अहिले कि सबैजना चुनाव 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 भनेर है, एउटालाई यो पार्टी मनपर्ने, एउटालाई त्यो पार्टी मनपर्ने, कसैलाई के कसैलाई के है, सबैलाई आफआफ्नो पार्टीहरू मनपर्छ। अब आफूआफूले मनपर्ने नेताहरू अनि मान्छेहरू पार्टीहरू समर्थन गर्नुहोस्, गर्नुपर्छ होइन। अब आफआफ्नो मन हो, सबैको मन एउटै हुन्न, सबैले एउटै नेतालाई मन पराउनु पर्छ भन्ने पनि छैन, एउटै पार्टी मन पराउनु पर्छ भन्ने पनि छैन होइन। अब यो उमेरकाले यो मन पराउनु पर्छ, यो उमेरकाले यो मन पराउनु पर्छ भन्ने पनि छैन है। सबैले आफआफ्नो पार्टी समर्थन गर्न पाइयो, आफआफ्नो मान्छेलाई राम्रो भन्न पाइयो, फेसबुकमा लेख्न पाइयो, जे गर्न पनि पाइयो है। तर आफ्नो पार्टी मन पर्यो भनेर अरूको पार्टीलाई नराम्रो भनेर है, त्यो फेसबुकमा एउटाले आफ्नो पार्टीको बारेमा लेखेछ भने तल बिचमा गएर कमेन्ट गरेर नराम्रो नराम्रो कमेन्ट गरेर आफ्नै दाइ भाइ आफ्नै आफन्तीहरूसँग झगडा चाहिँ नगर्नु है, बिन्ती के। मलाई त म अचम्म पर्छु है, हेर्छु कि एउटाले एउटा मन पर्यो भन्छ, त्यो भित्र गएर के गर्यो तेरो यो उसले, तेरो उसले यो के गर्यो के गर्यो भनेर आफ्नै आफ्नै है आफ्नै घरको मान्छेहरू झगडा गरेको देख्दा मलाई कस्तो नराम्रो लाग्छ कि। देशमा चुनाव आइरहेछ है, अनि नेताहरू आफ्नो आफ्नो ठाउँमा आफै बसिरहन्, उ गरिरहन्, जनताहरू बिचबिचमा आफै लडेर सबैले है टाउको फोराफोर, आफ्नो घरमा झगडा, दुई भाइको बोली छैन, दुई भानाको बोलचाल छैन, यसको बोल छैन, ऊ छैन, त्यस्तो चाहिँ नगर्नु है प्लिज। 21 गतिको चुनावको लागि अहिले तछाड मछाड तछाड मछाड गर्दै उ गर्नुपर्छ। 22 गतेपछि फेरि सबैजना सँगै बस्ने हो, सबैजना सँगै रमाउने हो। त्यही भएर आफ्नो तरिकाले सपोर्ट गर्नुहोस् सबैजनाले भन्छु कि म, यस्तो यो आफन्तीमा झगडा चाहिँ बिन्ती नगर्नु है। यो सधैँभरि चाहिने चिज हो कि आफन्ती। यो चुनाव त 21 गतेपछि त भ्याइन्छ, भ्याइएपछि के गर्नुहुन्छ हजुरहरू? मलाई त साह्रै नरमाइलो लागेको कि फेसबुकमा हेर्छु है, एउटाले राम्रो लेख्छ, त्यो भित्र गएर अनि ऊ अर्को पार्टीको हुन्छ, अनि यो नराम्रो, त्यस्तो नगरिदिनु कि प्लिज। मलाई त कस्तो यहाँ खै किन किन मलाई यस्तो राजनीतिको बारेमा खासै थाहा नभएको मान्छे होइन, मलाई खासै इन्ट्रेस्ट पनि नै होइन पहिलादेखि, खै राम्रो हाम्रो देशको खै राजनीति राम्रो नभएर नि हो कि म त इन्ट्रेस्ट नदिएर पनि हो। तर यहाँ विदेश आइसकेपछि जुन यो लडाइँ भयो नि, लडाइँपछि, लडाइँ भन्दा नि त्यो क्या जेनजी आन्दोलन, त्यसपछि बल्ल हल्का हल्का बुझ्दैछु मैले देशको बारेमा बुझ्दैछु नेताहरू, अनि यस्तो यस्तो हुँदो रहेछ यताउता बुझ्दैछु बल्ल है। त्यही पनि लड्छन् आफन्तीहरू, आफन्ती आफन्ती लडेछन्, यसले त्यो भनेछ है। आमामा त्यस्तो नगरिदिनु कि प्लिज। आफू आफ्नो भित्रभित्र समर्थन गर्नु, आफै आफै समर्थन गर्नु। एउटालाई एउटा मनपर्छ भने अर्कोलाई पनि त्यही मनपर्छ भन्ने छैन के। यही एउटा दुइटा आँखा, आफ्नै आँखा त एउटा आँखा ठुलो एउटा आँखा सानो हुन्छ भनेपछि आफू आफ्नो समर्थन गर्ने, बाउलाई यो मनपर्ने, छोरालाई यो मनपर्ने, जे पनि मन पर्न पाइन्छ। आफ्नो आफ्नो दिमागले एउटै सोच्ने होइन नि त। त्यही भएर आफू आफूले समर्थन गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, सबैजना चाहिन्छ कि। 21 गतेपछि सबै आफन्तीहरू सबै चाहिन्छ, त्यसलाई त्योसँग मुख देखाउनु पर्छ। त्यही भएर मरी हत्या नगर्नु, राम्रो मान्छेलाई चुन्नु, राम्रो मान्छेलाई देश बनाउन दिनुहोस्। अब उसले बनाउने नबनाउने उसको हातमा छ, हामी चाहिँ न झगडा नगरौँ। मलाई चाहिँ साह्रै पिर पर्छ कि यस्तो देख्दाखेरि, आफन्ती आफन्तीहरू लड्दाखेरि कसरी मुख देखाउने हो 22 गतेपछि। त्यही भएर बिन्ती छ है, मेरो रिक्वेस्ट। अब हजुरहरूले के भन्नुहुन्छ के भन्नुहुन्छ, सपोर्ट चाहिँ गर्नुहोस्, गर्ने हो नि। अब आफूले जसलाई राम्रो देखिन्छ त्यसलाई सपोर्ट गर्ने हो, जसले राम्रो यस्तो हो नि त। फेरि अब जसले धेरै बुझेछ, जसले जे बुझेछ त्यही गर्ने हो कि। मैले त केही पनि बुझेको छैन है, मलाई केही थाहा छैन कसले के बनाउँछ कसले के बनाउँछ, मलाई केही थाहा छैन। जसले बनाओस्, जो आओस्, राम्रो मान्छे आओस् देशमा, राम्रो बनोस्, मेरो देश राम्रो बनेको देख्न चाहन्छु कि। यहाँ अरूको देशमा आएर बस्छु, बसेर हेर्दै हेर्छु कि यहाँको जस्तै सिस्टम हाम्रो देशमा हुन्थ्यो भने हाम्रो देश त है कस्तो भौगोलिक विविधताले भरिपूर्ण देश छ नि त हाम्रो। हाम्रो देश त कस्तो राम्रो हुन्थ्यो होला, पुरै छ नि त हिमाल पहाड तराई छ, कस्तो राम्रो हुन्थ्यो होला यहाँको जस्तै सिस्टम हुन्थ्यो भने भन्छु कि म। त्यही भएर हाम्रो देश राम्रो होस्, राम्रो मान्छेलाई चुन्नुहोस्। 21 गतेसम्म मात्रै होइन, हाम्रो यो सम्बन्ध सधैँभरिको लागि हो। त्यही भएर 21 गतेसम्मको लागि मात्रै भनेर तछाड मछाड गरेर आफन्ती आफन्तीमा झगडा गर्ने, साथीभाइ लडपिट कुटपिट मारामार, यो चाहिँ बिन्ती नगर्नुहोस्। त्यही हो, यो चुनाव चाहिँ राम्रोसँग गर्नुहोस्, राम्रोसँग गर्न दिनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्। म त्यो देशमा फर्केर, मेरो देशमा फर्केर आउँदा कस्तो राम्रो देश देख्न चाहन्छु, त्यही हो, अरू केही पनि होइन। प्लिज बिन्ती, आफन्ती आफन्ती यहाँ झगडा नगर्नु त। म त त्यो झगडा हेर्दा हेर्दै ला यसले म त तनाव भइसकेँ के। लौ न प्लिज, राम्रो मान्छेलाई चुन्नु, हाम्रोलाई होइन राम्रोलाई चुन्नु है त अहिले।